साथीहरू नमस्ते, हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू आज चाहिँ फेरि मैले छोटो मिठो मुकबाङ भिडियो लिएर आएको छु। आज मैले चिकेन कोर्मा बनाएको छु। चिकेन कोर्मा बनाएको छु अनि यहाँ चाहिँ छ ग्रेभी। अनि मैले चिकेन चाहिँ यतातिर आलु पनि लगाएको छु, मिठो हुन्छ। अनि ल अब चाहिँ म सुरु गर्छु खानालाई, हजुरहरूले हेरेर साथ दिनुहोला। ल साथीहरू, हजुरहरूले चाहिँ मेरो भिडियो पुरा हेरिदिएर साथ दिनुहोला, पुरा हेर्नुहोला भिडियो चाहिँ। ल म सुरु गरेँ। अब चाहिँ म सुरुमा यहाँ ग्रेभी लगाउँछु। अनि एकदमै एक्साइटेड छु, मैले यो डिस चाहिँ बनाएर खासै खाँदैनौँ नि त हामी। यो कोर्मा भन्ने चाहिँ बनाएको थिएन खासै। ल फर्स्ट बाइट साथीहरू खाएँ। अचार छ। कोर्मा भनेको चाहिँ कुकरमा बनाइन्छ क्या, मजाले मासु चाहिँ लतक्क पाएको हुन्छ। यो चाहिँ मैले थम्बनेलको लागि। अब खाएँ मैले। त्यस्तो मजाले पाएको हुन्छ है। यसमा यसो ग्रेभीको लागि चाहिँ मैले काजुहरू राखेको थिएँ क्या, यस्तो चाहिँ एकदम मिठो हुन्छ नि त ग्रेभी। हाम्रो हेल्थको लागि चाहिँ यस्तै खानु राम्रो हो नि त, होइन त? पारेको चिज खानु राम्रो होइन। तातो तातो छ, एकदमै मिठो पर्छ साथीहरू। मिठो भएछ। के गर्नु साथीहरू, भिडियो बनाउँदाखेरि कस्तो आउँदैछ भनेर चेक पनि गर्दै गर्नु पर्यो नि त। अरे क्यामेराहरू मिलेको छैन भने त यत्रो मेहनत त खेर जान्छ नि त, होइन? यो चाहिँ आलु, यो आलु पनि फेरि एकदम पहाडी लोकल आलु हो कि, एकदम मिठो हुन्छ।
साथीहरू, हजुरहरूलाई यस्तो मुकबाङ भिडियो हेर्दाखेरि कतिको खाउँ खाउँ लाग्छ? मलाई चाहिँ अरू कसैको जसको पनि मुकबाङ भिडियो हेऱ्यो भने खाउँ खाउँ लाग्छ। मेरो चाहिँ किन हौ भिडियो एकदम छोटो भइहाल्छ हौ। 15-20 मिनटको बनाऊ भनेको जहिले 10 मिनट 12 मिनटको मात्र हुन्छ, कहिल्यै 20 मिनट क्रस हुँदैन गाइज। के भएको हो? मिठो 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 हुँदैछ। ल साथीहरू, मैले त खाइ पो सक्न आँटेँ त। म चाहिँ अलिकति ग्रेभी लिएर आउँछु ल। साथीहरू, म चाहिँ ग्रेभी लिएर आइसकेँ। अब चाहिँ मलेर मस्त खानुपर्ने हुन्छ। यस्तो मिठो भएको छ नि, how can explain guys, एकदमै मिठो भएको छ। म चाहिँ खाँदैछु। यसरी बनाउँदा चाहिँ मासु एकदम मजाले पाक्दो रहेछ क्या। आलु नखानु भयो। हजुरहरू पनि को को म जस्तै यसरी सिनिक्क खाना खानुहुन्छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ यस्तो खाना फ्याँकेको मन पर्दैन क्या। चटपटे र नुडल्सको भिडियोमा एकदमै लाइक, सरी लाइक त होइन, भ्युज एकदम राम्रो आएको छ। धन्यवाद हजुरहरूलाई भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। खाना एकदम मिठो भयो। Bye bye guys.